नमस्ते, welcome छ मेरो नौ ब्लगमा हजुरहरूलाई। आजको वेदर चाहिँ नि हिजोदेखि युकेमा पानी पर्न सुरु गरेको छ है। एकदमै लामो खरेटी भएको थियो, अहिले पानी परेछ। एभ्री डे पानी पर्न लाग्छ, यो हप्ताभरि पानी देखाइरहेछ है मौसम विभागले। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु है, इन्जोय गरिरहेको छु। पानी परेको छ नि, हेर्नुहोस् न, कहिले कहिले त पानी नै पर्नु पऱ्यो नि त होइन, कति घाम मात्रै लाग्ने। अब यो घाँसहरू सुकेर बिचराहरू एकदमै खडङ्ग भइरहेको छ है, पानी पर्नै पर्यो। आजको हाम्रो प्रस्थान रिडिङतर्फ हुँदैछ। म हाम्रो भदा कुमार गुरुङ र दाईहरूलाई दाई गम दाईलाई पर्खिँदैछु। कुमारको गाडीमा जाने भनेको छौँ, त्यही भएर कुरेर बसेको छु है। अब आउँदै हुनुहुन्छ। हामी रिडिङ हाम्रो आदरणीय पूजनीय स्वर्गीय श्री दिदी मसिना गुरुङको 49 दिनको बत्ती बाल्दैछ रिडिङमा, अनि त्यसै कारणले हामी त्यहाँ जाँदैछौँ। एकदमै दुःख लागेको छ। उहाँ एउटा मेरो दिदी, मलाई एक माया गर्ने एकजना दिदी हुनुहुन्थ्यो। जस्तै मेरो नानी दिदी, मेरो माइली दिदी जसरी मलाई माया गर्नुहुन्थ्यो, त्यसरी नै उहाँ दिदीले, मसिना दिदीले मलाई एकदमै माया गर्नुहुन्थ्यो होइन। उहाँ चाहिँ यति आफ्नो समाजसेवामा सक्रिय हुनुहुन्थ्यो, आफ्नो इष्टमित्रमा। अब के गर्ने, मान्छे शरीर यस्तै हो होइन, संसारको चलन। अब एक न एक दिन सबै मरेर जानैपर्छ, त्यसमा एकदमै दुःख छ है। अब म नेपाल जान आजभोलि इच्छा त लाग्छ, आफ्नो देश माया लाग्छ, नगए कस्तो मन लाग्छ, तर नेपालमा अहिले कोही छैन जस्तो लाग्छ कि मेरो है। मेरो नानी दिदी जुन भने मलाई एकदमै माया गर्ने मेरो नानी दिदी, मेरो आमा सरी मेरो दिदी अनि मेरो माइली दिदी बित्नुभयो होइन। जान साथ बहिनी कहाँ छ, ल खाना खान आऊ, तिमी के मनपर्छ भनेर यति सोध्नुहुन्थ्यो। अहिले मलाई त्यो सोध्ने त कोही पनि छैन के है। म कहाँ छ के छ, मलाई एक छाक भात खान आऊ, तिमीलाई के मनपर्छ भन्ने सोध्ने त अहिले कोही पनि छैन के मेरो माइतीतर्फ होइन। मेरो घरतिर त छ, मेरो घरतिर मेरो जेठानी दिदीहरू, छोरा देवरहरू, देवर, मेरो जेठाज्यू सबैले मलाई एकदमै माया गर्छ, खोज्छ होइन। त्यसमा म एकदमै प्राउड फिल, गौरव गर्छु। तर मेरो यता माइतीतिर त्यसरी मलाई ओ तिमी आएछ, तिमी ल के खाने, तिमीलाई के मनपर्छ भन्ने कहाँ छ भन्ने त मेरो दिदीहरू हुनुहुन्थ्यो होइन। एकदमै माया गर्ने मेरो दुइटा दिदी, मेरो दिदी दुइटा दिदी चाहिँ नि अब बितेर जानुभयो। म एकदमै दुःखी हुन्छु कि कहिलेकाहीँ, किनभने दिदीहरूलाई सम्झिँदा। अहिले मेरो भनिहालेँ नि मैले, नेपालमा कोही छैन जस्तो लाग्छ कि है। मेरो दिदीहरू थियो, मेरो दिदीहरूले यति माया गर्थ्यो होइन। अनि उहाँ पनि एकजना दिदी पनि हुनुहुन्थ्यो एकदमै माया गर्ने, उहाँ पनि फेरि बित्नुभयो। गर्दाखेरि अहिले त नेपालमा हामीलाई माया गर्ने दिदीहरू, ठुलो बडाहरू सबै सकिसक्यो कि है, खासै कोही बाँचेको छैन। अब अर्कोचोटि नेपाल जाँदा झन् कतिजना बित्ने हो होइन। यस्तै हो संसारको रित। ल हामी यहाँ मेरो प्यारी बरी, मेरो प्यारी बदिनी भेट भयो।
नमस्ते, हाम्रो फुपूको भ्लग हेरेर बस्ने हुने सबैजनालाई म ललिता गुरुङको तर्फबाट नमस्ते।
ओहो, रेगुलर मेरो भ्लग हेर्ने एउटा त उयो होला मेरो, मलाई त्यस्तो लाग्छ है होइन।
सबैलाई welcome छ। हाम्रो फुपूको रेगुलर भ्युवर पनि हो म, अनि रेगुलर आउने फुपूको भ्लगमा आउने रेगुलर पनि हो म।
भ्युवर्स ऊ हो। अस्ति त के अरे तिमीले के म के आधो कल्सो जमुनाले हेरेछ, अनि त्यहाँबाट ए फुपू त्यो ललिताले त्यसो भन्दै ए फुपू भाउजू भन्दै हाँसिरहेको थियो। ल हामी आज रिडिङतर्फ जाँदैछौँ है। मैले अघि नै हजुरहरूलाई अवगत गराइसकेँ। यता अब हाम्रो पाइलट साहब र अरू पाइलट के को पाइलटलाई देखाउँछु है।
को पाइलट।
अब म पाइलट यहाँ मिस्टर कुमार गुरुङ अनि को पाइलट यहाँ मिस्टर दाई, मेरो दाजु गम गुरुङ।
नमस्ते तपाईँलाई।
नमस्ते। अगाडि यहाँ एकदम आरामको साथ हामी पाँचजना जाँदैछौँ रिडिङतर्फ। यी भर्खर भर्खर हिँडियो है। युकेको बाटोहरू हेर्नुहोस् है, हरियाली एकदमै, रुख जङ्गल है, नेपालको जस्तै हो एक्ज्याक्टली। यहाँ पनि एकदमै हरियाली छ। अनि हामी अहिले हाइवे कुदिरहेका छौँ। गुम्बा आइपुग्यो, रिडिङको गुम्बा।
चाहिने होइन, यताबाट म यहीँ हो, यताबाट गयो नि हुन्छ गाडी।
ल पानी परेर एकदमै हेभी पानी परिरहेको छ है।
यहाँ चाहिँ यहाँ क्लोज हुन्छ क्या, हानिदिन्छ आफ्नो गाडी।
हामी अब गाडीभित्र लाँदैछौँ यसरी।
त्यहाँ चाहिँ।
यता देख्न सक्नुहुन्छ है। ए हाम्रो मामा ठुलो छ पछाडि पनि। यो गुम्बाको पछाडिको भाग है, यहाँ कति गाडी राख्न मिल्छ, यहाँ मान्छेहरू प्रोग्राम हुँदाखेरि त्यहाँ खान मिल्छ। यहाँ यसरी आगो बालेर। मामा स्याउढोङ नमस्ते मामा। ए हाम्रो मामा यहाँ बिचरा समाजसेवा गर्दै हुनुहुन्छ है, गुम्बाका अध्यक्ष हुनुहुन्छ उहाँ। ए यहाँ मान्छेहरू बसेर खाजा खाने ठाउँ, पानी चाहिँ नि हेभी परेर अलि हेर्नुहोस् है लोधा यस्तो रिडिङ गुम्बाको यो बाहिर लोधाहरू फ्यार्साएर यति सौन्दर्य देखेको छ कि होइन, गुम्बाको एकदमै रोनक यही हो है। यसरी हाम्रो जसबहादुर दाई पनि आउनुभयो है। ल म चाहिँ नि अब भित्रतिर पस्छु है गुम्बाभित्र। अमजी नमस्ते, दाईहरू नमस्ते, आइपुग्नु भयो तपाईँहरू?
तपाईँको गोल्ड मेडल मैले लिइदियो।
के लिइदियो?
Gold medal.
हो गोल्ड मेडल। ए नमस्ते नमस्ते नमस्ते। हामी गयो। नमस्ते जसबहादुर दाई आइपुग्नु भएछ होइन दाई? भर्खर भर्खर आइपुग्नु होला। यता सम्पूर्ण हाम्रो इष्टमित्रहरू। हेलो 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 दिदी नमस्ते।
नमस्ते बाबु, मेरो बहिनी।
सबै ए नमस्ते है दिदी।
आइपुग्यो?
हजुर आइपुग्यो दिदी। होइन हुन्छ हाम्रो आदरणीय हाम्रो स्वर्गीय पूजनीय दिदी मसिना दिदी आज उहाँको 49 दिनको बत्ती बाल्ने कार्यक्रम यहाँ रिडिङ गुम्बामा भइरहेको छ। त्यही भएर हामी यहाँ सम्पूर्ण इष्टमित्र दिदी हजुर यता यता हेर्नुहोस् त दिदी, यहाँ गुम्बा यो रिडिङ गुम्बा हेर्नुहोस् यति ब्युटिफुल, यति सौन्दर्य छ कि है, एकदमै राम्रो छ। यहाँ चाहिँ नि हाम्रो श्री गुरु खेम्पो श्री गुरु को सिट अहिले उहाँ एकछिनमा पाल्नुहुन्छ। यहाँ अरू गुरुहरू बस्नुहुन्छ अनि हामी इष्टमित्रहरू सबै जम्मा भइसकेका छौँ है। प्रसादहरू यहाँ यसरी सजाएर राखेको छ। दिदीको फोटो चाहिँ नि एउटा मात्रै भएको कारणले भित्र मात्रै रहेछ है। यहीँ राख्ने भन्छ के अरे है। खै ए छोरीले यहाँ चिया दिँदैछ। मेरो बुहारी अनि त बुहारी सञ्चय। यहाँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू सबै होइन आफ्नो इष्टमित्रहरू हामी जम्मा भइसकेका छौँ। कोही आउँदै हुनुहुन्छ, कोही आइसक्नुभयो है। ए मेरो बुहारी र भदिनी त सुपर फास्ट हो के? के खाना सुपर फास्ट रे? खाना सुपर, चिया खाना सुपर फास्ट। यहाँ टी कफीको यसरी बन्दोबस्त रहेछ है। हामी यहाँ टी कफी अनि क्रोसन खान सक्नुहुन्छ तपाईँहरूले होइन। ल ए मेरो छोरी ल हजुरलाई पनि चिया चाहियो है।
Sangye la de chanchu chundu senge lo rangi jere se sala be tulga ye chondo chökya shen da chon bo do chen da chon do che ma ra pin chen do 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 ra ma ye du je gyur je om ra yu ne lo bar la ba ye ne ga shi da chon bo gyur je je do ra ma she ne der sang la zhu ba rong la zha do ma je ba ka je gong do te gen ma jo ge ri shen do de ka de mi ge ze je la e she zhu we la ba ra gyu ra de we de be ka la.
इष्टमित्रहरू आउने क्रम जारी नै छ है, आउँदै हुनुहुन्छ। दिन यस्तो भए पनि है।
यहाँ दिदीलाई यसरी चढाएको छ है। दिदीहरू दिदीलाई, मसिना दिदीको आत्माले शान्ति पाओस्। हाम्रो दिदीको 49 दिनको बत्ती हजुर जाने। नातिनी, मेरो नातिनी। बत्तीहरू यसरी रेडी गरिरहेको छ है। अहिले पछि मेरो नातिनी, भतिनी, बुहारीहरू यहाँ धुप बाल्दैछन् है। यता इष्टमित्रहरू आउने क्रम जारी नै छ है। यहाँ हाम्रो इष्टमित्रहरूले धुप बाल्ने कार्यक्रम हुँदैछ है। हाम्रो भाइ आउँदैछ है। यहाँ मेरो बदिनी। ल ठिक छ, एकदम म पनि त्यसमा सहमत हुन्छु के। यता बुहारीजी, यता मेरो बदा, चिया पानी पिउनुहोस् है। उता नातिहरू, उता बाहिर हाम्रा इष्टमित्रहरू गफा गर्दै हुनुहुन्छ। अहिले पानी चाहिँ नि बन्द भयो होइन, एकदम शीतल भइरहेको छ। अहिले युकेको मौसम एकदम पहिला पहिला गर्मी भइरहेको थियो। हिजो कफी खाने मान्छे अहिले कम भएको छ, किनभने पूजा सुरु भयो, त्यही भएर। यता पूजाको दम रहेछ। ल अनि प्लेट छैन नातिनी? ए हो, ल ल हामी नि आलु दम खाउँ न त नातिनी।
दिनमा स्वर्गीय पितृ मसिना गुरुङको 49औं दिनको पुण्यतिथि परेको हुँदा यो 49औं दिनको पुण्य पूजामा उपस्थित हुनुभएका परिवारजन, आफन्तजन, आशु, रिसमी, मो सम्पूर्ण इष्टमित्रजनहरूलाई बुद्धिस्ट गुम्बा युकेमा हार्दिक स्वागत भन्न चाहन्छु।
हजुर।
र प्राविधिक यहाँ अहिले गुम्बामा जतिजना आउनुभएको छ, गुम्बाभित्र अलि साँघुरो भएको कारणले हामीले चाहेर पनि सम्पूर्ण आफन्तजनहरूलाई गुम्बाभित्र राख्न सकिरहेको छैनौँ। यसप्रति हामी क्षमा चाहन्छौँ। भविष्यमा हामीले यो वाल चाहिँ कोरेर गुम्बाको हल ठुलो बनाउने हाम्रो योजना रहेको जानकारी गराउँदै र जतिजना बाहिर दायाँ बायाँ बसिरहनु भएको छ यहाँहरू चाहिँ कुर्सी मिलेर दुःख सुख मिलाएर बस्नुको लागि अनुरोध गर्न चाहन्छु। गुम्बा बाहिरप्रतिपट्टि हाम्रो यो यता बाहिर निस्किसकेपछि हाम्रो टोयलेट छ, त्यहाँ लेडिज र जेन्ट्सको टोयलेट रहेको छ, यहाँले प्रयोग गरिदिनु होला। र जतिजना आउनुभएको छ धेरै जसो चाहिँ बाहिर हाम्रो कार गाडीको लागि ट्राफिक कन्ट्रोलर बस्नुभएको छ, उहाँले व्यवस्था मिलाउनु भइरहेको छ र पछि आउनेहरूलाई अलि असुविधा नहोस् भन्नको लागि धेरै जसो गाडी चाहिँ भित्रै हाल्नको लागि उहाँले आह्वान गरिराख्नु भएको छ। तपाईँहरूले त्यो अनुसार चाहिँ आफन्तहरूलाई पनि भनिदिनुहोस्। बाट प्राप्त भएको जानकारी अनुसार दिवंगत पितृ मसिना गुरुङको 49औँ दिनसम्म आइपुग्दाखेरि उहाँको सम्पूर्ण पितृ कार्यहरू विधिवत रूपमा हाम्रो संस्कार अनुसार धार्मिक विधि अनुसार सम्पन्न भइसकेको भए तापनि बौद्ध धर्म विधि र नियम अनुसार आज अन्तिम तिथि भएको हुनाले युकेमा बसोबास गर्नुहुने सम्पूर्ण आफन्त इष्टमित्रहरूको सहभागितामा आज 49औँ दिनको यो पुण्य पूजा चाहिँ यो गुम्बामा सम्पन्न हुन गइरहेका छौँ। र आजको पूजामा हामीले फेरि यो पूजा विधिसँगै झ्याङबर पनि जलाउन गइरहेका छौँ। यो बारेमा म एकछिनपछि यहाँलाई जानकारी गराउन चाहन्छु, किन भन्दाखेरि हामी कतिपयलाई झ्याङबर चाहिँ पटक पटक जलाउनु हुन्छ कि एक पटक मात्रै जलाउने कुरा हो कि अर्घुङ गरिसकेपछि पनि फेरि किन झ्याङबर जलाउनु पर्ने आवश्यकता छ कि भन्ने केही जिज्ञासा हुनसक्छ। त्यस विषयमा म एकछिनपछि तपाईँहरूलाई स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु। अहिले भने पूजाको सिलसिलामा हाम्रो 108 बत्ती बाल्ने बेला आइपुगेको छ र यहाँहरू चाहिँ अहिले पछि आउनुहुने भक्तजन आफन्तजनहरू चिया नास्ताहरू व्यवस्था भएको हुनुपर्छ, चियाहरू लिँदै गर्नुहोस्। र गुम्बाभित्र आइसकेपछि ठाउँ साँघुरो छ, फेरि पनि दुःख सुख पालो पालो लाइनबद्ध भएर दर्शन गर्ने, भेटीहरू चढाउने, प्रसादहरू पुजारीलाई जिम्मा दिने, धूपहरू जलाउनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो हिरो भदा दुईटा हिरो भदा आमा यिनीहरूसँग म टिकटक बनाउनु पर्ने थियो होइन?
अझ नि फु है, अहिले बनाऊँ है फु,
तिमीहरूको उस छ कि छैन?
अहिले बनाऊँ फु, हामीलाई सिकाइदिनु।
मेरो भिडियो भाइरल हुन्छ कि के हो कि यस्तो हिरो भदाहरू आयो भने। हिरो भदा बल्ल आइपुग्यो।
हजुर,
ल welcome छ है मेरो भ्लगमा।
तपाईँलाई welcome छ। अब युएसएबाट मैले युएसएको ब्लग खुब हेरेँ नि त।
हो, मेरो एउटा ग्रह के अरे हेर्ने चाहिँ उस ए मेरो भदा पनि हो। मेरो भ्लग कहिले आउँछ भनेर कुरेर बस्छ मेरो भदा बाबु त। ए त मेरो भाइ कताबाट हो फेरि?
हेरेर मात्रै भएन क्या, त्यहाँ लाइक पनि हान्नु पर्यो।
यत्तेरिका लाइक पनि कमेन्ट पनि गरेन हौ।
मैले त्यो कमेन्ट त दिन्न प्रायः, मैले क्या मेरो त्यो लाइक चाहिँ मैले दिन्छु क्या।
ए यस्तोहरू हेर्ने मात्रै
अनि हेर्दा फेरि फुल हेर्नु, फुल
फुल है, अनि बल्ल उसो हुन्छ होइन बाबु?
बिचमा हेर्ने अनि बिचमा छोड्ने होइन कि फुल हेर्दै क्या। तिमी हेर्नु नलाई त्यो छोडिराख न, के भएर अरू ठाउँमा जाऊ होइन।
फेरि अर्कोपट्टि हेर, फेरि चोटि हेर होइन?
फेरि हेर, हेर्नु मलाई।
ल सेयर लाइक सबै गर्नुपर्छ। ल ल हाम्रो यता यता फेरि ए छोरा, यो हिरो छोराहरूलाई कैद गर्नु पर्यो कि मेरो क्यामेरामा है। ए यता ल सबैजना यसरी हाम्रो इष्टमित्र भदाहरू यो छोराहरू सब यहाँ जम्मा भएको छ है। यता बत्ती बाल्ने कार्यक्रम हुँदैछ सुरु। म चाहिँ यसो अब भित्रतिर पस्नु पर्यो, यसो कैद गर्नु पर्यो। हाम्रो इष्टमित्रहरू बत्ती बाल्दै हुनुहुन्छ। यता मेरो भदिनी बत्ती बाल्दै हुनुहुन्छ। मेरो दिदी यता हेर्नुहोस् त, मेरो दिदी रामकुमारी दिदी, उहाँको जेठी दिदी हुनुहुन्छ। आजको 49 दिनको बत्ती हाम्रो दिदीको के अरे 49 दिनको बत्ती बाल्दै हुनुहुन्छ दिदीको होइन रिडिङमा है। त मेरो बुहारी, अनि यता हाम्रो दिदी, त बहिनी भदिनीहरू, मेरो भदिनी हामीहरू, मेरो भदिनी welcome छ है मेरो भ्लगमा। मेरो ब्युटिफुल बहिनी, यिनीहरूलाई कैद गर्नु पर्यो क्या। यता अर्को नियमित ग्राहक हो क्या मेरो त्यो। यता हाम्रो सबैजना यसरी बत्ती बाल्दै हुनुहुन्छ है।
ल हाम्रो फुपूले चाहिँ यहाँ बत्ती
दिनको बत्ती बालेको छौँ। आत्माले शान्ति पाओस् दिदीको हजुर जहाँ भए पनि बुद्ध भगवान्का नाम बसेको होस् हजुर। के हो बोल्दै नबोल्ने भाइ?
धार के
अलिक मोटो रहेछ कि है, बोल्न गाह्रो, त्यही भएर दिदीले कस्तो टाइम लगाएर रहेछ।
यहाँ खाजा कार्यक्रम हुँदैछ होइन, सबैजना भोकाए सबैजना। ए हो है,
म मेरो दिदी उसको बहिनी।
ए नमस्ते नमस्ते दिदीहरू है, खुसी लाग्यो हजुरहरूलाई। यता मेरो बुहारी र मेरो भतिजी सेकेन्ड टाइम, यिनीहरू सेकेन्ड टाइम हो है खाजा। हजुर जान्छ। यता मेरो भाइ बुहारीसँग म यसरी बसेको छु। यता दाइ भाउजू हुनुहुन्छ होइन, भ्लग हो। यहाँ हाम्रो लीला भाइले हेर्छ भनिसक्यो।
के सबै।
आफन्तजनहरू, हजुरहरू सबैजनालाई फेरि पनि गुम्बाभित्र स्वागत गर्दै अब भने हामी पूजाको अत्यन्तै मूल विधिमा प्रवेश गरिसकेको हुनाले यो झ्याङबरको पाठ आज 49औं दिनको पुण्यतिथिमा झ्याङबरको पाठ वाचन गर्नुभन्दा अगाडि म यहाँहरू समक्ष झ्याङबर विधि, पितृ कार्य गर्ने विधि र पुण्य प्रभावको बारेमा केही सन्देशहरू तपाईँहरू समक्ष जानकारी गराउन गइरहेको छु। कृपया तपाईँहरूले पनि ध्यान दिएर सुनिदिनु हुनको लागि पनि म अनुरोध गर्दै, प्राविधिक समस्याले गर्दाखेरि बाहिर बस्नुहुने आफन्तजन मान्यजनहरूले सुन्न सक्न अलिक गाह्रो परिरहेको छ र यहाँहरूले चाहिँ अलिक नजिक नजिक आएर सुनिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। स्वर्गीय मसिना गुरुङको 49औं दिनको यो पुण्य पूजामा उपस्थित हुनुभएका परिवारजन, आस्यौँहरू, रिचमी म र सम्पूर्ण इष्टमित्रजनहरू, यो पुण्य पूजा चाहिँ 49औं दिनमा गर्नुपर्ने पुण्यको कारण, धर्मको अर्थ के छ भन्ने सन्दर्भमा हामी संसारमा जन्मेको प्रत्येक मानवको एक दिन मृत्यु हुन्छ।
हल्ला धेरै भयो क्या है।
मृत्यु पछिको जीवन यात्रा चाहिँ नयाँ जुनी प्राप्त नभएसम्मको यात्रालाई भर्दो भनेर भनिन्छ। भर्दोको यात्रा सम्भवतः अधिकांश व्यक्तिको यो यात्राको अवधि चाहिँ 49 दिनसम्मको अवधि हुन्छ र त्यसमा आफ्नो कर्म अनुसार जीवनकालमा आफूले गरेको कर्मको अनुसार कुनैको पुनर्जन्म एक हप्तामै हुन्छ, कुनैको पुनर्जन्म 2 हप्ता लाग्छ, 2 हप्तामा हुन सकेन भने 3 हप्तामा, 3 हप्तामा हुन सक्यो भने 4, 5, 6, 7 गरेर 7 हप्ताभन्दा बढी चाहिँ बस्दैन। 7 हप्ताभन्दा पनि बढी बस्ने व्यक्तिहरू चाहिँ अशुभ तरिकाबाट मृत्यु भएको हो भने चाहिँ धेरै पनि बस्न सक्छ। अन्य तरिकाबाट मृत्यु भएको व्यक्तिहरूको यात्राको बारेमा हाम्रो भगवान तथागत बुद्धले दिनुभएको उपदेश अन्तर्गतमा के बताउनु भएको छ भन्ने सन्दर्भमा अभिधम्म पिटक नामक चाहिँ बुद्धको उपदेशभित्र चाहिँ मान्छे बितिसकेपछि यो पञ्चतत्त्वले बनेको यो शरीरभित्र चाहिँ विज्ञानले बास गरेको हुन्छ जीवित रहनेसम्म। विज्ञान भनेको शब्दलाई हामी गुरुङहरूको विभिन्न धर्महरूको आफ्नो आफ्नो तरिकाको व्याख्या छ। कुनैले आत्मा भन्छ होइन, तर हामीले चाहिँ यसलाई विज्ञान भन्छौँ नेपाली भाषामा चाहिँ, अनि गुरुङहरूको भाषामा भ्ल। मान्छे बितेको दिनदेखि चाहिँ त्यो हंस चाहिँ त्यो शरीर छोडेर बाहिर निस्किन्छ नि, त्यो हंस शरीर छोडेर बाहिर निस्किनुभन्दा अगाडि चाहिँ पितृलाई त्यो हंस शरीरबाट निस्किनुभन्दा अगाडि पनि भर्दो सुरु भइसकेको हुन्छ। मृत्यु हुन लाग्दा अवस्थामा दुःख र कष्ट धेरै छ। यो हाम्रो शरीर नै भौतिक पञ्चतत्त्वबाट बनेको हुनाले यो पञ्चतत्त्वहरू चाहिँ पहिला सेलाउनु पर्छ। एउटा एउटा गरेर यो पञ्चतत्त्व बिलाउँदै जान्छ नि। हाम्रो शरीरमा भएको अग्नि तत्त्व, माटो तत्त्व, जल तत्त्व होइन, वायु तत्त्व, आकाश तत्त्व, यो चाहिँ क्रमैसँग पालो पालो बिलाउँदै बिलाउँदै जान्छ नि। हो, त्यो चाहिँ निकै समय लाग्छ। त्यस कारणले मान्छे चाहिँ कोही बेला चाहिँ सास टुटिसकेपछि पनि त्यो तापक्रम, त्यो हात खुट्टाहरू तातै रहने, हात खुट्टाको तापक्रम सेलाइसके पनि छातीमा मुटुमा तातै रहने, त्यो किन भन्दाखेरि त्यो पञ्चतत्त्व चाहिँ क्रमैसँग सेलाउँदै जान्छ। त्यस कारणले समय लाग्छ। र यो पञ्चतत्त्व चाहिँ पूर्ण रूपमा सेलाउनुको लागि चाहिँ 3 दिन 3 रात लाग्छ भन्ने मान्यता छ। त्यस कारणले गर्दा माथि माथितिरको बासिन्दाहरूले बुद्ध धर्मको विधि अनुसार चाहिँ बितिसकेपछि 3 दिन 3 रातसम्म चाहिँ अन्त्येष्टि गर्दैन। पार्थिव शरीरलाई चाहिँ व्यवस्थित गरेर राखेर चाहिँ 3 दिन 3 रातसम्म राख्नुको कारण के हो भने यो शरीरभित्र भएको पञ्चतत्त्व नै पूर्ण रूपमा सेलाउनुको लागि चाहिँ 3 दिन 3 रात लाग्छ भनेर राखेको त्यो चाहिँ। र त्यसमा पनि हामी फेरि बसाइ सर्दै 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 माथि लेकबाट तल अलि सहरी बजार तराई मधेस सरिसकेपछि गर्मीले एक दिन यो बितिसकेपछि त एक दिन हुँदै गनाउन थाल्छ। फेरि यो पार्थिव शरीर गनाउन थालिसकेपछि धेरै दिन राख्नु भएन। अब अहिले आजभोलि त आइसमा राख्छ र पो एक महिनासम्म राखे पनि भयो। तर त्यो आइस नभएको ठाउँतिर त पहिलातिर त अब माथि लेकबाट भोटबाट ल्याउने चाहिँ झिक्का नुन भोटे नुन भन्ने हजुरलाई थाहा छ नि। घोषणा गरिसकेपछि पनि भित्रको त्यो सूक्ष्म शरीर छ नि त्यो मृत्यु भएको हुँदैन। अनि त्यो मृत्यु हुनुभन्दा अगाडि चाहिँ हाम्रो बुद्ध धर्म विधि अनुसार हजुरहरू सबैले थाहा पाउनुपर्ने कुरा, मैले तपाईहरुलाई अनुरोध गर्ने, जानकारी दिने, म लगायत धर्मगुरुहरू सबैले, किन भन्दाखेरि हामीले यो तरिका चाहिँ हामी
སངས་རྒྱས་ཞིང་དུ་མི་བརྟན་འབུལ་བ་ཡིན།
རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་བྱེད།
གུ་རུ་རཏྣ་མཎྜ་ལ་བུདྡྷ་མེ་ག་ས་མུདྲ་སརྦ་རཏྣ་ས་མ་ཡ།
ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐུགས་རྗེ་དང་ལྡན་པ་མཁྱེན་པ་དང་ལྡན་པ་བྱམས་དང་ལྡན་པ་བརྩེ་བ་དང་ལྡན་པ་འགྲོ་བའི་སྐྱབས་སུ་གྱུར་པ་རྣམས་ཐུགས་རྗེ་རང་གི་གནས་དུ་བྱོན་ཅིང་མངོན་སུམ་གྱུར་པ་རྣམས་ཡིད་ཀྱིས་སྤྲུལ་པའི་མཆོད་པ་བཞེས་ཤིག། ཐུགས་རྗེ་ཅན་ཁྱེད་རྣམ་པ་མཁྱེན་པའི་ཡེ་ཤེས་ཚེ་རིང་ཐུགས་རྗེ་ཆེ་བའི་ཆོས་ཅན་སྐྱེ་བའི་ནུས་མཐུ་བསམ་གྱིས་མི་ཁྱབ་པ་མངའ་བ་སློབ་དཔོན་ཐུགས་རྗེ་ཅན་ཁྱེད་རྣམས་ཀྱིས་ཚེ་ལས་འདས་པ་མ་ཤི་ན་གུ་རུ་ཞེས་བྱ་བ་དེ་ནི་འཇིག་རྟེན་འདི་ནས་ཕ་རོལ་ཏུ་ནི་འགྲོ།
སྡུག་བསྔལ་སྡུག་བསྔལ་སྒྲིབ་པ་རྣམས། འོད་དཔག་མེད་ཀྱི་ལྷ་ཚོགས་ཀྱིས། རྒྱ་ཆེན་དག་པར་བྱེད་དུ་གསོལ། སྒྲིབ་པ་ཞི་དང་གཏི་མུག་སོགས། དེ་དག་འཇིག་རྟེན་དུ་བཞིན་ཏེ། དཀོན་མཆོག་གསུམ་དཔག་ཏུ་མེད་པ། དཀོན་མཆོག་བདེན་པའི་དོན། ཨོཾ་མ་ཎི་དེ་ཝ་རེ་ཏེ་རེ་མ་མ་ཤི་ན་གུ་རུ་ཡེ་སུ་པ་གྱུར་པ་ཀུན་གྱི་ཤི་ན་གུ་རུ་ཡེ་སྭཱ་ཧཱ། ཚེ་འདས་དུ་གི་དུ་མེ་དུ་མི་ནི་དུ་གི་ཕ་ཡིན་ཏེ་མི་ནི་དུ་གི་མ་ཡིན་ཏེ། མེ་ཏེ་ཚེ་འདས་དག་གི་ཚེ་འདས་དུ་ནི་དུ་མེ་དུ་ལུང་གི་དུ་གི་ཕ་ཡིན་ཏེ་ལུང་གི་དུ་གི་མ་ཏེ་མེ་ཏེ་ཚེ་འདས་དག་གི་ཚེ་འདས་དུ་ནི་དུ་མེ། ཨོཾ་མ་ཎི་དེ་ཝ་རེ་ཏེ་རེ་མ་མ་ཤི་ན་གུ་རུ་ཡེ་སྭཱ་ཧཱ། སངས་རྒྱས་སོགས་ནང་དུ་དང་དང་ལྷ་རྣམས་ཀུན་གྱིས་གསུངས། ཁྱོད་ཀྱི་དོན་དེ་གང་ཡིན་པ་དེ་དག་གིས་ཨ་ནི་ཁྱོད་ཀྱི་དོན་དེ་གང་ཞིག་ཁྱོད་ཀྱི་ཁྱོད་ཀྱི་ལམ་གྱི་དུ་སོ་རེ།
आँसु चेलीबेटीहरू अगाडि आउनु, खाना समात्नको लागि। आँसु चेलीबेटीहरू
आगो सल्काएर एकदम बल बल भइरहेको छ हाम्रो दिदीलाई। अब यहाँ सबै खानेकुराहरू यसरी हामी आगोमा, खोइ सुर कता छ पहिला है, सुर यसरी सबै हामी इष्टमित्रले दिदीलाई आज सबैजना दिदी। त्यही त है, अघि नै खोलेर राख्नुपर्ने कि अब त्यस्तो ठिकै छ, अब भइ त हाल्यो अब है। छोराले उतापट्टि छ नि, उतापट्टि छ नि त। त्यहाँ हाम्रो लन्च प्रिपेरेसन भइसकेको छ, भेजिटेरियन खाना। यहाँ के छ होला है भाइ, हेर्नु मिल्छ? ओ, लुक्स डिलिसियस है। अनि यहाँ दाल, दाल र भात। ओ, यमी यमी यमी। ल, पुरा भेजिटेरियन खाना है, गुम्बामा आएपछि पुरा भेजिटेरियन खाना हुन्छ। स्टिल चढाइराखेको छ छोराले, छोराले यहाँ आमालाई खानाहरू दिँदैछ। हाम्रो इष्टमित्रहरू सबै वेटिङमा छ है। अहिले पानी बन्द भयो, नै त एकदम गाह्रो हुन्थ्यो पानी परेको भए। अलि लामो क्यु भयो, अलि छिटो छिटो गर्नुहोस् है। र सबैजनाले हाम्रो स्वर्गीय मसिना दिदीलाई सुर दिँदैछन्, खानेकुरा दिँदैछ। आज दिदीको 49 दिनको बत्ती बाल्ने आज अन्तिम अब।
म यहाँ दिदीलाई सुर चढाएको छु। हाम्रो दिदीलाई, स्वर्गीय दिदीलाई अलिकति त्यो पास गरेर त बहिनी सुर, अलिकति है दिदीलाई मैले सुर चढाएको। ल बहिनी राख, thank you.
རྣམ པར སྣང མཛད ཡེ ཤེས མེ། མེ ཡི རྩེ མོ ནག པ སྟེ། འདོད ཡོན གྲུབ པའི ཡེ ཤེས མེ། རྒྱལ བ རིགས ལྔ མེ ཡི ཀློང། ཡེ ཤེས ལྔ ཡི།
पनि शुद्ध हुन्छ। उहाँ राम्रै व्यक्ति भएको कारणले गर्दा एकदम पानी पर्यो होइन, गर्दा राम्रो भयो, गर्दा उहाँको कारणले गर्दा हाम्रो गुम्बालाई पनि शुद्ध हुन्छ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। भवतु सर्वमतम, जगत सबै प्राणीको कल्याण होस्।
आजको हाम्रो दिदी 49 स्वर्गीय मसिना गुरुङ दिदीको 49 दिनको कार्यक्रम यहीँ समाप्त हुन्छ आज।
आज मेरो ममतामय आमा स्वर्गीय मसिना गुरुङज्यूको 49औं दिनको पुण्यतिथिको अवसरमा यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण मेरो पूजनीय आफन्तजनहरूलाई धेरै धेरै धन्यवाद साथै नमन व्यक्त गर्न चाहन्छु। साथसाथै मेरो ममतामय आमा स्वर्गीय मसिना गुरुङज्यूको 49औं दिनको पुण्यतिथिमा यति राम्रोसँग पूजापाठ, मलमपाठ, वाचन गरिदिनु हुने श्रद्धेय लामा गुरुज्यूहरूलाई धेरै धेरै धन्यवाद साथै नमन व्यक्त गर्न चाहन्छु। मेरो आमा स्वर्गीय मसिना गुरुङज्यूको आज 49औं दिनको पुण्यतिथिको अवसरमा हाम्रो सानो अनुरोधलाई स्वीकार गर्दै हजुरहरूको व्यस्त समयको बावजुद पनि भगवान बुद्धको आँगनमा आइदिनु भएर आमाको नाममा दीप प्रज्वलन गरिदिनु भयो। शोक सन्तप्त परिवारहरूप्रति गहिरो संवेदना प्रकट गरिदिनु भयो। हजुरहरूले बालिदिनु भएको बत्तीको उज्यालो प्रकाश अनि हजुरहरूको यो बुद्ध भगवानको आँगनमा गरिमामय उपस्थितिले गर्दा पक्कै पनि मेरो आमा खुसी हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। हजुरहरूको यो माया, साथ अनि सद्भाव र श्रद्धाले गर्दा साँच्चै नै यो मेरो विक्षिप्त भएको मनलाई पुनः जोडिदिनु भएको छ। यसको लागि म सदैव हजुरहरू समक्ष आभारी हुनेछु। र आजको हाम्रो यस पुण्य कार्य अब लगभग सकिएको हुँदा हामीले बाहिर भोजनको व्यवस्था गरेका छौँ। कृपया हजुरहरू जानुभन्दा अगाडि भोजनलाई प्रसादको रूपमा ग्रहण गरिदिनु हुन पनि म सबैमा विनम्र अनुरोध गर्छु। धन्यवाद।
गुरुहरूलाई दक्षिणा कार्यक्रम हुँदैछ हाम्रो छोरा अमृतबाट।
मालाहरू हजुर।
मेरो भदिनी पञ्चामृत खाएको हेर न। भइसक्यो भइसक्यो। मेरो बहिनी र छोरा। खाना सुरु गरेको यता मेरो बदिनी। ल एकदम मजाले। मेरो यता भदा भदिनीहरू होइन, बुहारी भदा यसरी आनन्दसँग मेजमानसँग एकदम भिआइपी तरिकाले है इन्जोय लिँदै एक खाँदै के आज।
पानी नखानेले।
आज हाम्रो दिदीको मसिना दिदीको 49 दिनको कार्यक्रम सक्यो। अब हामी चाहिँ नि हाम्रो भदाको घरमा जाँदैछौँ है, भेटघाट कार्यक्रम छ। अब आजको मेरो ब्लग यहाँ नै बन्द गर्न चाहन्छु। हजुरहरूलाई bye bye, see you next ब्लगमा।